जेनजी प्रदर्शनमा टीओबीको टिसर्ट लगाएर आतंक मच्चाएको आरोप लागेका तेन्जिङ दावा लामाको डेरा खानतलासी गर्दा प्रहरीले गाँजा भेट्टाएको छ। प्रहरीले उनलाई असोज 26मा पक्राउ गरेर अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। अभद्र व्यवहार सम्बन्धी मुद्दा अन्तिम चरणमा पुगेसँगै प्रहरीले उनको मुद्दा लागू औषध र किर्तेमा रूपान्तरण गर्ने भएको छ। तेन्जिङमाथि किर्ते सम्बन्धी कसुर र लागू औषध सम्बन्धी कसुरमा पनि अनुसन्धान थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। तेन्जिङको जन्मदर्ता र नागरिकता शङ्कास्पद देखिएको छ। तेन्जिङले 2079 असार 24मा लिएको नागरिकताको विवरण जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भेटिएको छैन। तेन्जिङले काठमाडौँ महानगरपालिका 6 बौद्धमा 2063 चैत 10मा जन्मदर्ता गरेको विवरण सार्वजनिक भएको छ। तर त्यस दिन शनिबार भएको हुनाले कसरी जन्मदर्ता भयो भन्नेबारे प्रश्न उठेको छ। 2064 भन्दा अगाडि जन्मदर्ता गरेको भनिएको विवरण ओडा कार्यालयमा नभएको ओडा अध्यक्ष भुवन लामाले बताए। नागरिकता र जन्मदर्ता किर्ते गरेको आशंकामा प्रहरीले उनलाई त्यसबारे अनुसन्धान गरेर मुद्दा लैजाने तयारी गरेको छ। तेन्जिङ समूहका बुलेट बाइक चढ्ने युवाहरू भदौ 23 र 24मा भएको प्रदर्शनमा काठमाडौँको बिजुली बजार स्थित पुलबाट प्रदर्शनमा सहभागी भएको भिडियो फुटेजमा देखिन्छ। उनीहरू सबैको ज्याकेटमा टीओबी लेखिएको थियो। टीओबीको अर्थ तिब्बतियन ओरिजिनल ब्लड हुन्छ। पेस्तोल कम्मरमा भिरेको भिडियो फुटेजमा देखिएपछि पक्राउ परेका तेन्जिङको घरबाट प्रहरीले नक्कली पेस्तोल समेत बरामद गरेको छ। पेस्तोल बोकेको सो भिडियो जेनजी प्रदर्शनभन्दा अगाडिको भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। तेन्जिङले बुबाको मृत्यु भएको र आमा भारतको कुशीनगरमा बस्ने गरेको प्रहरीसँग बताएका छन्। आफ्नो एउटी बहिनी भएको उनले बताएका छन्। तर अनुसन्धान अधिकृतहरूले बहिनीलाई सम्पर्कमा ल्याउनु भन्दा उनले ल्याउन सकेका छैनन्।